गोरखपुरमा एक घरमा विवाद बढिरहेका बेला आफ्नी आमालाई बचाउन गएका 21 वर्षीय छोरालाई आफ्नी बुबाले गरे कारले किचेर हत्या। 3 दिने भारत भ्रमणमा गएका माओवादी पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपाल फर्किए लगतै बाबुराम भट्टराई र माधव कुमार नेपालसँग दिनौं भेटघाट, दौडधुप जारी, पार्टी एकता गरेर समाजवादी केन्द्र बनाउने छलफल। प्रधानमन्त्री शेरबहादुर देउवालाई ठूलो झट्का। काठमाडौँको एक गोदाममा अन्दाजी 1 करोड बराबरको चुरोट बरामद, 3 जना पक्राउ। पहिचान बिना प्रदेश मान्दैनौँ भन्दै प्रदेश नम्बर 1 को नामाकरणको लागि स्थानीयले गरे दबाब। नेकपा माओवादी पार्टीका शीर्ष नेता नारायणकाजी श्रेष्ठ नेकपा एमालेमा प्रवेश गर्ने महेश बस्नेतले गरे यस्तो खुलासा। पुष्पकमल दाहाल प्रचण्डलाई ठुलो झड्का। भरोसा गरेर अरूको सहारामा बाँच्ने बानीले पार्टीलाई ठुलो नोक्सान भयो भन्दै नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको विश्लेषण, गठबन्धन आफै टुट्छ, समाजवादी अर्काको रुखबाट झरेको पातो भन्दै गर्दै यति ठुलो व्यङ्ग्य प्रहार। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो लुम्बिनी न्युज टिभी च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईलाई हाम्रो समाचार जस्तो लाग्छ उस्तै सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दर्शकबिन यदि तपाईँ नियमित श्रोता हुनुहुन्छ भने नियमित भनी कमेन्ट गरिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने नयाँ भनी कमेन्ट गरिदिनुहोला। दर्शकबिन अब लागौँ आजको पहिलो समाचारतर्फ। उत्तर प्रदेशको गोरखपुरमा घरमा विवाद बढिरहेका बेला श्रीमानले आफ्नी श्रीमतीलाई कारले किच्ने प्रयास गरिरहेका थिए भने सोही समयमा छोरा पुगेर रोक्न खोज्दा उनले आफ्नै छोरालाई कारले किचिदिएका छन् भने घटनास्थलमा नै छोराको मृत्यु भएको छ भने आमा गम्भीर घाइते भएकी छन्। छोरीले गरेको उजुरीको आधारमा उनीमाथि मुद्दा समेत दर्ता भएको छ भने गोरखपुरको पिचराइट थाना क्षेत्र अन्तर्गत बेलबारमा बुधबार राति घर जग्गा व्यापारी चौधरी गुप्ताको श्रीमतीसँग झगडा भएको थियो भने यसपछि व्यापारीले श्रीमतीलाई कारले किचिदिएका थिए भने 26 वर्षीय छोरा महावीर आमालाई बचाउन घटनास्थल पुगेका थिए भने उनलाई पनि बुबाले कारले निर्ममतापूर्वक कुल्चेर हत्या गरेका छन्। उनको घटनास्थलमै मृत्यु भएको छ भने एक दिन अघि मात्र गोरखपुरको गिडामा 5 वर्षीय निर्दोष बालिका स्कुल नगएपछि आमाले चक्कु तताएर 17 ठाउँमा डामिदिएकी थिइन् भने यसपछि श्रीमानको उजुरीमा आधारमा प्रहरीले श्रीमतीलाई पक्राउ गरी कानुनी कारबाही समेत गरेको थियो। अब लागौँ आजको अर्को समाचारतर्फ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अहमताका कारण तत्कालीन नेकपा विभाजन भएको बताएका छन्। आज बुधबार काठमाडौँमा नेकपा एकीकृत समाजवादीको स्कुल विभागले आयोजना गरेको स्थानीय तहका जनप्रतिनिधि अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेकपा फुट्नुमा ओली नै जिम्मेवारी रहेको बताएका छन्। अध्यक्ष माधव कुमार नेपालले नेकपा एका एमालेका राजा महाराजाको गन्ध आएपछि आफूले नयाँ पार्टी गठन गरेको दावी गरेका छन्। अध्यक्ष माधव कुमार नेपालले ओलीको अहमताका देखाएकै कारण अहिलेको अवस्था सिर्जना भइरहेको जिकिर समेत गरेका छन्। सर्वोच्चले पहिलाकै अवस्थामा जानु भनेर आदेश आइसकेपछि बाध्य भएर पार्टी निर्माण गर्न बाध्य भएको स्पष्ट समेत पारेका छन्। 2075को जेठ 3 गते बनेको नेकपा र 2075 फागुन 23 गते बसेको भैटरा फुटेर नेकपा एमाले र माओवादी केन्द्र बनेको उहाँले स्मरण गराएका छन्। नेकपा फुटेपछि केपी ओलीले एमालेलाई एकताबद्ध गराउने आशा विपरीत फागुन 28 गते एकलौटी बैठक बसेर पार्टीको विधान संशोधन गरिएको उहाँले बताएका छन्। यसपछि नेकपा एमाले कम्युनिस्ट पार्टी नरहेको निष्कर्ष निकालेर आफूहरू बाहिरको अध्यक्ष माधव कुमार नेपालको भनाइरहेको छ। दर्शकबिन अब लागौँ आजको अर्को समाचारतर्फ। नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व मन्त्री महेश बस्नेतले आफ्नो पार्टीले नेकपा एकीकृत समाजवादीलाई रातो कार्पेट ओछाएर नराखेको बताएका छन्। उनले भनेका छन्, उहाँहरूलाई स्वागत गर्ने अवस्था त एमालेको पुगेको छैन भन्दै तर विगतका कमी कमजोरीहरूलाई उहाँहरूले आत्मसात गरेर स्वीकार गरेर आउनुपर्छ भन्दै नेकपा एमालेसँग गठबन्धन गर्ने वा एकता गर्ने भन्ने खालको प्रस्ताव लिएर आयो भने एमाले त्यसलाई सहज ढङ्गले वार्ता गर्ने तहमा अथवा कुराकानी गर्ने तहमा पुगेको जस्तो लागेको बताएका छन्। हिजो राति प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छ कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै उनले अहिले निर्वाचन गर्ने सरकार वा निर्वाचन पछिको सरकारको नेतृत्व केपी शर्मा ओलीको एक कार्यकाल गर्ने बताएका छन्।
पार्टीको जानकारी अनुसार सो सरकारले नेतृत्वमा अब निर्वाचनमा जानु हुँदैन भन्दै निर्वाचनलाई केन्द्रित गरेर नयाँ सरकार बनाउनुपर्छ भन्ने ढङ्गले धेरै बहस तथा छलफलहरू भित्रभित्रै भइरहेको कुरा आफूले जानकारी गराएका छन्। अब लागौँ आजको अर्को समाचारतर्फ। समाजवादी केन्द्र बनाउने विषयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपालबीच आज छलफल भएको छ। जनता समाजवादी पार्टीबाट बाहिरिने क्रममा रहेका डाक्टर बाबुराम भट्टराईलाई प्रचण्डले पार्टी एकताको लागि राखेको प्रस्ताव अस्वीकार भएपछि विभिन्न पार्टीहरूको मोर्चा बनाएर सहकार्य गर्नेबारे छलफल भएको हो। पछिल्ला केही दिन यता यी नेताहरूको निरन्तर छलफल भइरहेको छ भने बिहिबार बिहान प्रचण्ड र बाबुरामबीच ललितपुरमा भएको भेटमा समाजवादी केन्द्र निर्माणबारे छलफल समेत भएको छ। जनता समाजवादी पार्टीबाट निष्कासन गरेपछि भट्टराई र प्रचण्डको भेट बाक्लिएको छ भने यसअघि गत सोमबार भएको भेटमा भट्टराईले माओवादीमा आफू नफर्किने स्पष्ट रूपमा बताएका छन्। भट्टराईले आफ्नो अडान कायमै राखेपछि समाजवादी केन्द्र मार्फत अगाडि बढ्ने मोडलमा छलफल अघि बढिरहेको छ। पछिल्लो पटक भएको छलफलमा कम्युनिस्ट विचारधाराको पार्टीमा नरहने बताउँदै आएका डाक्टर बाबुराम भट्टराईले समाजवादी लाइनमा जाने आफूले बताएका छन्। माधव नेपाल नेतृत्व एकीकृत समाजवादी र माओवादी केन्द्र समान एजेन्डा लिएर अघि बढ्ने समेत बताएका छन्। अब लागौँ आजको अर्को समाचारतर्फ। प्रहरीले काठमाडौँको एक गोदामबाट अन्दाजी 1 करोड बराबरको चुरोट बरामद गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टोलीले काठमाडौँको महानगरपालिका 7 गोपीकृष्ण नगर स्थित एक गोदामबाट अन्दाजी 1 करोड बराबरको चुरोट बरामद गरेको प्रहरी उपरीक्षक कृष्णप्रसाद कोइरालाले जानकारी गराएका छन्। प्रहरीले एकजना गोदाम सञ्चालकलाई पनि पक्राउ गरेको छ भने पक्राउ पर्नेमा पर्सा सखुपाप सौनी नगरपालिका 1 घर भई काठमाडौँ बस्दै आएका 40 वर्षीय नवराज भन्ने छविलाल अगस्ती पक्राउ परेका हुन्। अब लागौँ आजको अर्को समाचारतर्फ। प्रदेश नम्बर 1 को नामाकरणको विषय पेचिलो बनिरहँदा पहिचानको आधारमा नाम राख्नुपर्ने भन्दै माइतीघरमा बवालपूर्वक कार्यक्रम गरिएको छ। लिम्बुवान किराँत संयुक्त सङ्घर्ष समितिको आयोजना गरेको लिम्बुवान किराँत नामको मागसहित सङ्घीय राजधानी काठमाडौँ स्थित माइतीघरमा प्रदर्शन जारी रहेको छ। प्रदर्शनकारीहरूले पहिचान बिना प्रदेश मान्दैनौँ, लिम्बुवान किराँत प्रदेश घोषणा गर जस्ता नारा लेखेको प्लेटकार्ड बोकेका छन् भने दलहरू आफ्नै अडानमा हुँदा प्रदेश नम्बर 1 अहिलेसम्म बेनामी बनिरहेको छ। अब लागौँ आजको अर्को समाचारतर्फ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनमा आफै फुट आउने दावी गरेका छन्। बुधबार काठमाडौँमा आयोजित पार्टीको बागमती प्रदेश स्तरीय वृहत भेला तथा प्रशिक्षण कार्यक्रममा बोल्दै उनले कतिपयले सत्तारूढ गठबन्धनमा फोडौँ भन्ने गरेको प्रसङ्ग उल्लेख गर्दै त्यो आफै फुटेर जाने बताएका छन्। उनले गठबन्धनमा आबद्ध दलहरू सबै स्वार्थी पुँजीवादी बाटोमा हिँडेकाले उनीहरू कहिले एकताबद्ध हुन नसक्ने तर्क समेत गरेका छन्। सत्तारूढ गठबन्धनलाई देशविद्रोही संज्ञा दिँदै अध्यक्ष ओलीले उनीहरूको एकतालाई फोड्न चाँदीको तरबार बनाउन आवश्यक नरहेको पनि बताएका छन्। देश बनाउने पार्टीको महान उद्देश्यमा सो गठबन्धन तगारो बनेकाले आगामी निर्वाचनपछि उनीहरूलाई मिल्काएर फाल्नुपर्ने अध्यक्ष ओलीको चेतनामूलक समेत सन्देश रहेको छ।